नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म प्रिया। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। सडक तथा खोलाको मापदण्ड खारेज गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन। ओभरलोड विरुद्ध बागमती ट्राफिकले एउटै गाडीलाई 54,000सम्म जरिवाना। बीपी राजमार्गमा बुधबारदेखि राति 7 घण्टा यातायात सञ्चालनमा रोक। 24 घण्टाभित्र हवाई भाडा दर बुझाउन एयरलाइन्सलाई पर्यटन मन्त्रीको निर्देशन। नागरिकलाई शास्ति नहुने गरी सडक विस्तार गर्न लुम्बिनी प्रदेशका मुख्यमन्त्रीको निर्देशन। प्रादेशिक तथा स्थानीय सडक सुधार कार्यक्रम प्रारम्भ। पोखरे बगर चित्रे सडक मर्मत नहुँदा पर्यटकलाई शास्ति। समाचार सविस्तार। काठमाडौँ उपत्यकाका सडक र खोला किनारका नागरिकहरूले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। सडक तथा खोलाको मापदण्ड खारेज गर्न माग गर्दै उनीहरूले आन्दोलन गरेका हुन्। बिहिबार भूमि अधिकार संरक्षण सङ्घर्ष समिति र गैर न्यायिक सडक तथा खोला मापदण्ड पीडित सङ्घर्ष समितिको आयोजनामा विरोध प्रदर्शन भएको हो। काठमाडौँको माइती घरमा फेला भई उनीहरूले विभिन्न नाराबाजी गरेका छन्। उनीहरूले जनताको पीडामा सरोकार नराख्ने सरकार चाहिँदैन, फैसला होइन न्याय गर, मापदण्डका नाममा जनतालाई उठीबास गर्न पाइँदैन, खोला मिच्न पाइँदैन, मापदण्डको नाममा जनता विस्थापित गर्न पाइँदैन, खबरदार, मापदण्डको नाममा हाम्रो भूमि लुट्न बन्द गर, सडक तथा खोलाको मापदण्ड खारेज गर, निजी घर जग्गामाथि हस्तक्षेप बन्द गर लगायतका प्लेकार्ड र ब्यानर बोकेर प्रदर्शन गरेका हुन्। क्षमताभन्दा धेरै सामान बोक्ने मालवाहक ट्रकहरूमाथि बागमती ट्राफिकले कडा कारवाही थालेको छ। नेपाल भारतको सीमावर्ती क्षेत्रबाट काठमाडौँतर्फ आउने मालवाहक सवारीलाई ट्राफिक प्रहरीले 54,000 रुपियाँसम्म जरिवाना गरेको छ। ओभरलोड बोक्ने सवारी विरुद्ध निर्मम भएर कारवाही थालिएको राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय चितवनका एसपी नरेश सुवेदीले बताउनुभयो। पछिल्लो साता राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय रामनगर र जिल्ला ट्राफिक प्रहरी कार्यालय धादिङले दुईवटा ट्रकलाई ठूलो परिमाणमा जरिवाना गरेको छ। एउटा गाडीलाई 43,000 र अर्कोलाई 54,400 जरिवाना गरिएको एसपी सुवेदीले जानकारी दिनुभयो। ओभरलोडका कारण धेरै दुर्घटना हुने र त्यसबाट हुन सक्ने जनधनको क्षति न्यूनीकरण गर्न ओभरलोड विरुद्ध अभियान सुरु गरिएको एसपी सुवेदीले जानकारी दिनुभयो। मालवाहक मात्र नभएर यात्रुवाहक सवारीलाई पनि ओभरलोड अवस्थामा भेटिए कारवाही गर्न मातहतका सबै जिल्लामा भनिएको उहाँले बताउनुभयो। बीपी राजमार्गमा राति 9 बजेदेखि बिहान 4 बजेसम्म प्रत्येक दिन सडक बन्द हुने भएको छ। सडक डिभिजन कार्यालय भक्तपुरले एक सूचना जारी गरी राजमार्गको प्रस्थान बिन्दु धुलीखेलदेखि सिन्धुलीको बर्खे खोलासम्म राजमार्गको विभिन्न सडक खण्डमा डाइभर्जन मर्मत भइरहेको जनाउँदै राति 7 घण्टा बन्द गरिने जानकारी दिनुभयो। राजमार्ग अन्तर्गत धुलीखेलदेखि बर्खे खोलासम्मको सडक खण्डमा चौकी डाँडा, नार्के बजार र कालढुङ्गा फ्याकुरे खोलादेखि माम्ती खोलासम्म डाइभर्जन मर्मत भइरहेको छ। अर्को सूचना जारी नभएसम्मका लागि राजमार्गमा तोकिएको समयमा राति गाडी नचलाउन आग्रह गरिएको हो। यसैबीच गत असोज दोस्रो साता बाढी पहिरोका कारण क्षतिग्रस्त भई अस्थायी रूपमा एकतर्फी सञ्चालनमा ल्याइएको बीपी राजमार्ग अन्तर्गत काभ्रे पलाञ्चोकको चौकी डाँडादेखि सिन्धुलीको बर्खे खोलासम्मको सडक खण्डमा लगाइएको रोक समेत कायमै रहेको छ। सुक्खा पहिरो जान सक्ने भएकाले रातिको समयमा यातायात सञ्चालनमा कार्यालयद्वारा रोक लगाइँदै आएको हो। सिनियर डिभिजनल इन्जिनियर सुमन योगेशले अस्थायी रूपमा निर्माण गरिएको सडकमा पहिरो आउन सक्ने भएकाले तत्कालै खोल्ने अवस्था नरहेको हो। असोज अन्तिम सातादेखि वैकल्पिक ट्र्याक निर्माण गरेर उक्त रुटमा पर्मिट भएका यात्रुवाहक बस र साना सवारी साधन सञ्चालनमा ल्याइएको थियो। पूर्वी नेपाल जोड्ने छोटो दूरीका रूपमा रहेको उक्त राजमार्गबाट दैनिक हजारौं यातायातका साधन आवत जावत गर्ने गर्छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले अन्तर्राष्ट्रिय उडान भर्ने हवाई कम्पनीलाई 24 घण्टाभित्र हवाई भाडा दर उपलब्ध गराउन निर्देशन दिनुभएको छ। हवाई भाडा वृद्धिबारे मन्त्रालयमा छलफलका लागि बोलाई वायुसेवा कम्पनीहरूलाई भाडा वृद्धिबारे पुनर्विचार गर्न निर्देशन दिनुभएको हो। यसअघि हवाई सेवा कम्पनीले नियामक निकायहरूसँगको छलफलमा भाडा नियन्त्रणका लागि 5 बुँदे सहमति गरिएको भए पनि त्यसको कार्यान्वयन नगरेको भन्दै पर्यटन मन्त्री पाण्डेले आक्रोश व्यक्त गर्नुभयो।
हवाई भाडा वृद्धिबारे गुनासो बढेपछि परराष्ट्र, श्रम र पर्यटन मन्त्री बीचको बैठकले समेत हवाई भाडा नियन्त्रणका लागि छलफल गरिएको जानकारी गराउँदै उहाँले राज्य र नागरिकप्रति जिम्मेवार बन्न एयरलाइन्सलाई आग्रह गर्नुभयो। मन्त्री पाण्डेले राष्ट्रिय ध्वजवाहक नेपाल वायुसेवा निगम र हिमालय एयरलाइन्सले समेत अचाक्ली हवाई भाडा लिएको प्रति सचेत गराउनुभयो। 24 घण्टाभित्र बिक्री गरेका टिकटको मूल्य उपलब्ध गराउन उहाँले निर्देशन दिनुभयो। पर्यटन मन्त्री पाण्डेले एयरलाइन्सले हवाई भाडा वृद्धिबारे पुनर्विचार नगरे सरकारले कडा कदम चाल्ने चेतावनी दिनुभयो। छलफलमा सहभागी एयरलाइन्सका प्रतिनिधिले हवाई भाडाबारे सत्य तथ्य जानकारी दिन अनाकानी गरेका थिए। एयरलाइन्सले 4 गुणा बढी भाडा लिएको भन्दै आलोचना भएको थियो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले बुटवल गोरुसिंगे सडक विस्तार गर्दा नागरिकलाई शास्ति नहुने गरी काम अघि बढाउन निर्देशन दिनुभएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय राप्ती उपत्यका देउखुरीमा आज विश्व बैङ्कका सिनियर ट्रान्सपोर्ट विज्ञ आमले साझा पक्षको नेतृत्वमा रहेको प्रतिनिधि मण्डलसँगको भेटघाटका क्रममा उहाँले सडकको दुवै किनाराको काम सकेर मात्रै कालोपत्रे उप्काएर काम अघि बढाउन निर्देशन दिनुभएको हो। बुटवल गोरुसिंगे सडक विस्तारको काम 34 अर्ब लगानीमा हुँदैछ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत रूपन्देहीको बुटवलदेखि कपिलवस्तुको चन्दौटासम्मको 69 किलोमिटर सडक क्षेत्र रहेको छ। मुलुकमा सङ्घीयता लागू भएसँगै संविधानबाटै सङ्घ, प्रदेश र स्थानीय तहका सरकारहरूबीच अधिकार र जिम्मेवारीको बाँडफाट अनुसार 3वटा प्रदेशमा सडक सञ्जाल सुधार गर्ने कार्य प्रारम्भ गरिएको छ। सहरी विकास मन्त्रालयको संयोजकत्वमा आगामी 5 वर्षमा मधेस, कर्णाली र सुदूरपश्चिम प्रदेशमा करिब 16 अर्ब 64 करोडको लागतमा सडक सञ्जाल सुधार गर्ने कार्यको प्रारम्भ गरिएको हो। सहरी विकास मन्त्रालय अन्तर्गत विश्व बैङ्कको ऋण सहयोगमा उक्त प्रादेशिक तथा स्थानीय सडक सुधार कार्यक्रमको आज यहाँ आयोजित समारोहमा शुभारम्भ तथा समझदारी पत्रमा हस्ताक्षर भएको छ। प्रादेशिक सडक सञ्जालको सुधार सडक सञ्जालले नजोडिएका स्थानीय तहका केन्द्रमा आधारभूत सर्वयाम सडक पहुँच पुर्याउने साथै स्थानीय र प्रदेश सरकारको क्षमता अभिवृद्धि तथा संस्थागत सुदृढीकरण गर्ने कार्यक्रमको उद्देश्य रहेको मन्त्रालयले जनाएको छ। उक्त कार्यक्रम अन्तर्गत 200 किलोमिटर सडक सर्वायाम सञ्चालन हुने गरी प्रादेशिक सडक स्तरोन्नति गर्ने, 300 किलोमिटर प्रादेशिक सडकको आवधिक मर्मत गर्ने, 2500 किलोमिटर सडकको नियमित मर्मत सम्भार गर्ने, 100 किलोमिटर नयाँ सडक निर्माण गरी स्थानीय तह तथा वडा केन्द्रसम्म सर्वयाम सडकको पहुँच पुर्याउने कार्यक्रमको लक्ष्य रहेको छ। यसैगरी सङ्घ, प्रदेश तथा स्थानीय तहको संस्थागत क्षमता विकास गर्ने, सडक पूर्वाधार निर्माण गर्ने, निकायहरूको सडक सुरक्षा व्यवस्थापन सम्बन्धी क्षमता वृद्धि गर्ने कार्यक्रमको लक्ष्य रहेको छ। 4 महिना अघि अवरुद्ध भएको म्याग्दीको अन्नपूर्ण गाउँपालिका 6 मा रहेको प्रमुख पर्यटकीय स्थल घोडेपानी जोड्ने पोखरे बगर चित्रे सडक अझै सञ्चालन भएको छैन। अन्नपूर्ण गाउँपालिकाको केन्द्र पोखरे बगरदेखि घारखिवाङ सिख चित्रे सडक अन्तर्गत अन्नपूर्ण 5 घोप्टे खर्कमा गत असारमा पहिरोले भत्काएको सडक मर्मत नहुँदा स्थानीयवासी र पर्यटकलाई समस्या भएको छ। स्थानीयवासीले पहिरोले साँघुरिएको सडकको डिलतर्फ काठ राखेर जीप मात्र छिर्ने बनाएका छन्। काठको फल्याक र थाम भाँचिएर दुर्घटना हुने उच्च जोखिम रहेको छ। सडक अवरुद्ध हुँदा घुम्न आउने पर्यटक र स्थानीयवासीलाई आवतजावतका साथै होटल व्यवसायीहरूलाई दैनिक उपभोग्य सामग्री ढुवानी गर्न समस्या भएको घोडेपानी टोल सुधार समितिका उपाध्यक्ष जुली ठकुरी पुनले बताउनुभयो। घोप्टे खर्कमा करिब 10 मिटर सडकको डिलतर्फको भाग भत्किएपछि मोटरसाइकल बाहेक जीप, बस, ट्रक, ट्र्याक्टर वारपार गर्न सकेका छैनन्। पोखरे बगर चित्रे घोडेपानी सडक अन्तर्गत लुलिया र हल्लेखर्कको घुम्तीमा सडक भाँसिएपछि बस र ट्रक सञ्चालन हुन सकेको छैन। वार्षिक 30,000 जनाको अनुपातमा विदेशी पर्यटकले भ्रमण गर्ने घोडेपानीमा सोभन्दा बढी आन्तरिक पर्यटक आउँछन्। सडकको समस्याका कारण सवारी साधन मार्फत यसपालिको शरदयाममा घोडेपानीमा अपेक्षाकृत सङ्ख्यामा आन्तरिक पर्यटक भित्र नसकेका घोडेपानी होटल व्यवस्थापक उपसमितिका अध्यक्ष मिना पुनले बताउनुभयो। हवस् त, आज दिनभरिका यातायात समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका समाचार नियमित अपडेट गरिरहेका छौँ। अब अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।